छेउमा त बुढीको रहेछ, म त तर्सी।
यो भनेपछि बजारमा चलेको हल्ला के साँच्चै हो क्या हो?
होइन, अँध्यारोमा नदेखिया बुढी।
पानी बराबर भन्छन् नि कोही कोहीले।
बुढी त मेरो त्यो तपाईँहरूले बनाए मात्र।
छुट्टै किन आउनुभयो?
अब यस्तो छ, अब उहाँ घरबाट आएको, म आश्रमबाट आएको।
माया भन्दा धेरै यहाँ धनकै छ तागत, पिरै पिरले भरिएको रहेछ नि जगत।
अलिक ठुलो स्वरले गाउनु न यार। बिहान बिहान स्वर बरु के कहाँ हो गएर बन्नुपर्ने हुन्छ क्या, रियाज कस्तो रे भन्छ नि, सारे के के भन्छ, गम पद नि सा भन्ने त्यो के के भन्छ नि, रामकृष्ण ढकालहरूको जस्तो स्वर निकाल्नु पऱ्यो नि त मजाले। अनिको जनताले मन पराउँछ, अनिको होइन सबैले ओहो दिपक भुजेल, अनि स्वर छ टपरीमा त्यो के गरे जस्तो, अनि भाइरल बनाइदियो भनेको छ, अनि हामीले के गर्ने? अब चाँडै हुन्छ, आउनुहोस् एकचोटि हुन्छ।
मर्न पाउनु तिमीसँगै उपयुक्त छेडा हो जुगै जाने एकै मुठी सास लाउन मरिसक्यो एकै मुठी सास लाउन मरिसक्यो।
यो गीत राम्रो छ, यो गीत चाहिँ बहिनीले गर्दाखेरि राम्रो भएको जस्तो लाग्छ है, बहिनीको लागि एकचोटि जोरदार, गायिकाले गर्दा राम्रो भएको यो गीत चाहिँ है। अनि तपाईँको हिरोको रोलमा पनि ठिक छ है, हिरोको रोल पनि ठिक छ, अनि अर्को हिरोनीको रोल पनि ठिक छ। तपाईँको स्वरको रोल चाहिँ जिरोमा पुगेको छ। ल
हावा कुरा नगर्नु न फेरि अर्को विवादमा पर्ला फेरि तपाईँ।
मैले बनाइदिएको महानायिका अब हुँदैन, अरूले नबनाइदिएला। बुढाको लागि त महानायिका होइन, ऊ त अब के गृहमन्त्री प्रधानमन्त्री सबै हो त उही। मैले बनाइदिए महानायिका।
दिपकजी अब के भन्नुहुन्छ तपाईँ?
मलाई त के भन्नु मन छैन,
रुन लागेछ नि अब दिपक भुजेलको आँखाबाट आँसु आएछ होइन।
रुवाउने त तपाईँ नै हो नि।
रुवाउने भन्दा पनि सपोर्ट मेरो तर्फबाट फुल्ली छ। दिपक भुजेलले मलाई प्रमुख अतिथि बनाएर चाहिँ मुख छान्न पाइँदैन क्या, समयमा आएन भनेर मुख छान्ने त नेपालमा
भन्नु चाहिँ के भयो खास? मुखै छाडिदिनु भयो।
काम छैन तपाईँ रे, ल काम त आइन त्यो, म काम नभए किन बोला त मलाई प्रमुख अतिथि, काम छैन भनेर क्या डाइलिक दिइरह क्या। अब म त
त्यो ढ्याङ्ग्रो बजा जस्तो होइन नि त, यहाँ मिडिया टिमलाई सबैलाई बोलाएको छ, यहाँ सबैलाई बोलाएको छ।
अनि कति मिडियाको नि काम छैन क्या यसो।
अब होइन आफ्नो अब महानायिका जस्तो श्रीमती चाहिँ अगाडि आएर बसेको छन्, भर्खर आयोले भने होइन माया नायिका आएर भनेको छ।
मैले महानायिका फेरि नजाइकन मेरोको हो त, तपाईँको हो त
अनि यसरी अनि एउटा प्रोजेक्ट आयो भनेमा अनि हामीलाई चाहिँ पुरा भिडियो हेर्न मात्र आएको रे, यस्तो प्रोग्राममा आउँदैन रे, कस्तो ठुलो भनेको त हौ भन्नुपर्ने।
होइन क्या। अब
उहाँलाई आउने इच्छा थिएन र नि त अघि।
बिरामी धेरै छ आश्रममा, मेरो काम थियो, म आउँदै थिएँ, बाटोमा जाम पर्यो, बौद्धमा पानी परेर गाडी जाम भयो, अनि म त आउँदै थिएँ, चाबेलको ओह्रालोबाट झर्दै थिएँ, फोन गरेर काम छैन तपाईँको रे, ल ताइन तुईको काम छैन रे, कति बेर लाग्यो काम छैन तपाईँको रे, ल प्रकाश भुजेललाई
अनि तपाईँले उहाँ गुरुआमालाई त छिट्टै पठाइदिनु भएको छ, सँगै एकै ठाउँबाट आउने होइन र खासमा?
अब म घरबाट, उहाँ घरबाट म केन्द्रबाट अलिक टाढा टाढै छ नि त हाम्रो। अब
भनेपछि के तपाईँको हामीले बजारमा सुनेको हल्ला मानौ पानी बराबर?
त्यो अहिले म के काममा के बुढाको कुरो
अनि तपाईँले अनि इन्डाइरेक्ट रूपमा त्यही भन्नुभयो नि त, के हो गुरुआमै, के हो कुरो?
अब के हो भनिदियो आज दिपक भुजेलको गीतको सपोर्टको लागि स्वर होइन, स्वर सुधार्न पर्यो भन्न खोजेँ क्या। बहिनीको स्वर कति राम्रो छ कोइलीको जस्तो, अनि तपाईँको चाहिँ कागको जस्तो हुन्छ त। बहिनीको स्वर र तपाईँको स्वर ठिक एक ठाउँमा राखेर हेरौँ त, एक वर्ष तपाईँलाई 10 वर्ष लाग्छ त्यो बहिनीको जस्तो स्वर निकाल्नलाई। अब एकचोटि सिक्नुहोस्। मैले यो भन्न खोजेको चाहिँ तपाईँ गायक बन्नलाई, हिरो बन्नको लागि पेट सेट ठिक छ, यो हाइट पनि ठिक छ, ट्याटो स्याटो पनि अघि त्यो भिडियोमा देख्दाखेरि एकदम दामी छ, हिरो बन्नलाई ठिक छ, तर गायक बन्न सुहाएन क्या। गायक अरूको बेइज्जत हुँदैन तपाईँले त्यस्तो स्वर गर्ने साथ, अरू गायकहरू कहाँ गएर मर्ने, हाम फालेर मर्नु। अब त्यसैले हेपेको होइन, एकचोटि स्वर चाहिँ मजाले गएर कहाँ गएर तिखार्ने हो, धार लगाएर तिखार्ने हो कि चुच्चो बनाएर तिखार्ने हो कि तिखार्नुहोस्। दिपक भुजेललाई यो गीतको होइन अग्रिम शुभकामना छ।
यसरी शुभकामना दिन्छ पहिला,
होइन ल फेरि हावातिर ल हेर्नु त, यो मान्छेको अहिलेसम्म छ त, अब अघि नै हावै भनेर म रिसाएर आएको हो यहाँ त।
यसरी
एउटा कुरा याद गर्नुहोस्, उहाँलाई डक्टर होइन अर्को रोल चाहिँ पत्रिका बेच्ने रोल चाहियो है। डक्टर रोल अलि हुँदैन, फेरि डक्टरको बेइज्जत हुन्छ।
पत्रिकाको रोल र उहाँलाई चाहिँ चिया ल्याउने रोलमा चाहिँ एकदम स्पेसल ज्यान पनि परेको होइन। अनि उहाँको खोइ भाग्नुभयो यहाँ 2-3 सौ टाप ढोकेको छ लाजले क्या। प्रकाश भुजेलले त भनिदिन्छ, मैले चित्त नबुझेको कुरा त म त भनिदिन्छु नेता मन्त्रीलाई होइन पर्दैन। दिपक भुजेल नरिसाउनुहोस्, अर्कोचोटि तपाईँको गीत फेरि सुनौला। म त घुम्तीतिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। ल
यस्तो लोके पाराले हुँदैन नि त सरकार।
होइन, त्यो उता जानु फेरि छुन आउने काम चाहिँ नगर्नु नि फेरि है। तपाईँ उता मान्छे यता किन उठेर?
होइन, म यहीँ बस्छु, मेरो पालो हो।
दिपक भुजेललाई एकचोटि उठ्नु त अगाडि आउनु। मैले भन्न खोजेको ऊ मेरो दाजुभाइ हो होइन। मैले गाली पनि गर्छु, नराम्रो पनि भन्छु, तर सपोर्ट छ। यो स्वर चाहिँ भएन क्या, यसरी मैले घाँटीमै हानेछु।
ए
तपाईँको स्वर चाहिँ सम्हाल्नै पर्छ। यस्ता स्वरले तपाईँ भाइरल होइन, मान्छेले लात हाल्लान्, ठोक्लान्, भोलि जुत्ता ठोक्लान् है।
होइन, यो के हो यार, प्रोग्राममा बेइज्जत गरेको यो।
मेरो होइन होइन क्या हजुर, सूचना गर्न पत्रकारजी सूचना गर्न पाइँदैन। यो त हामीलाई लागेको कुरा हो। दिपक भुजेलको स्वरलाई तिखार्नुहोस्, राम्रो गर्नुहोस् भन्न पाइँदैन भने अनि तपाईँ माइक खोसेर आएर किन यो तान्न खोज्नु? होइन, त्यो पाइँदैन। त्यो फेरि तपाईँ आफ्नो गल्तीलाई छुपाउन आए जस्तो यता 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 तान्न पाइँदैन। मैले देखेको कुरा दिपकको चाहिँ स्वर चाहिँ गतिलो छैन, हिरो बन्नमा ठिक छ।
भनेपछि प्रकाश भुजेलले
यहाँ अरू गायकको इज्जत जान्छ क्या तपाईँले त्यस्तो गीत गाएर।
यो पहिल्यै सल्लाह गरेर
त्यो अब उहाँलाई क्यामेरा
यहाँ सुन्नु न दिपकजी, हिजो हाम्रो अन्तर्वार्तामा के भन्नुभएको थियो गुरुले भने नि, अनि दिपक भाइले, हाम्रो दिपक भाइले ज्वाइँलाई चाहिँ किन खेलाएछन्, के देखेछन् नेपाली ब्रोलाई भन्नुभएको छ।
तपाईँले के उहाँ
यो प्रश्नको उत्तर दिनु त।
त्यही भन्नु त, त्यही भन्नु, यो त्यही भएर 1 मिलियन भिडियो गयो।
यस्तो हो,
ड्राइभर भनेर लगाइदिएछ मलाई होइन त यो मसला
उहाँमा एकदम खास भन्नुपर्दा लुकेको कला चाहिँ खास कलाकारिता एक्टर रहेछ क्या, अभिनय राम्रो। अब हाम्रो डाइरेक्टर साहबले नै तपाईँको एकदम राम्रो छ, राम्रो।
अलि यो गतिलो त हालौँ न, यो गतिलो हालौँ। के हो यो, के हो यो?
होइन, बब्बाल छ, बब्बाल छ, वाटरप्रुफ, वाटरप्रुफ।
यो चिनो दिएको चिनो अलिकति टक्क अड्किने भित्तामा टक्क राख्दाखेरि नि दिपक भुजेलको सम्झना आएछ न। यो ताइन दुईको के भन्यो, यो 200 300 के
मेरो फोटो
ल कार्यक्रमलाई अगाडि बढाउँ न त है।
मेरो बुढीको बेइज्जत भयो भने यो यस्तो दिँदा ल
ल कार्यक्रमलाई अगाडि बढाउँ। ल खोइ त सञ्चालिकाजी कति जानुभयो?
कार्यक्रम अगाडि माया भन्दा धेरै यहाँ धनकै छ तागत, पिरै पिरले भरिएको रहेछ नि जगत।
अलिक ठुलो स्वरले गाउनु न यार।
माया भन्दा धेरै यहाँ धनकै छ तागत, पिरै पिरले भरिएको रहेछ नि जगत। जुगै जाने प्रीत एकै मुठी सास चलाउन मरिसक्यो धी, एकै मुठी सास चलाउन मरिसक्यो धी। धन्यवाद। यस्तै छ हेर्नु, गरिबको आवाज गाह्रो गाह्रै छ। अब thank you so much. गीत पनि सुन्नुभयो, अब युट्युबमा नि हेरेर सेयर सब्सक्राइब तपाईँको माया ममता दर्शाइदिनु होला। जति पनि तमाम दाजुभाइ दिदीबहिनी आमा बुवाहरू यहाँ उपस्थित हुनुहुन्छ, अग्रज व्यक्तित्व सर मिसहरू सम्पूर्णलाई यही गीतको लागि भए पनि माया नेपाली।
छेउमा त बुढीको रहेछ, म त तर्सी
यो भनेपछि बजारमा चलेको हल्ला के साँच्चै हो क्या हो?
होइन, अँध्यारोमा नदेखिया बुढी
पानी बाराबार भन्छन् नि कोही कोहीले।
बुढीले मेरो त्यो तपाईँहरूले बनाए मात्र।
छुट्टै किन आउनुभयो?
अब यस्तो छ, अब उहाँ घरबाट आएको, म आश्रमबाट आएको। मेरो काम आश्रममा ढ्याङ्ग्रो बजाउने हो। त्यो कहाँ गीतको सुटिङतिर, कहाँ यो गीतको प्रवचनतिर बोलाएर हुन्छ त प्रकाश भुजेल।
भनेपछि दिपकजीले तपाईँलाई बोलाएर गल्ती गरे हो?
चाहिन कता गयो खै त्यो मान्छे, फटा मान्छे के हो यो? त आइन दिएको यस्तो ठाउँमा नबोलाउनु है मलाई।
तपाईँ बस्नु त।
तपाईँको गीत होइन, गीत आफ्नो ठाउँमा छ होइन, आएन भनेर मलाई फोनमा मुख छाडेर हुन्छ त।
कुरो के हो खास? कुरोको चुरो मिलेन के?
अनि के हो त प्रमुख अतिथिमा मलाई राख्नु भनेर अनि
अनि प्रमुख त्यो छोडिदिनु न, तपाईँको प्रमुख अतिथि के मैले जिन्दगी देख्न नपाएर हजार होइन हजारवटा कार्यमा प्रमुख अतिथि हुन्छ।
धन्न हाम्रो दाइ
अब म फोनमा गाडीमा आइरहेको छु, बाटो नेपालको त्यस्तै जाम छ।
होइन हिजै घरमै गएर मिलाएको थियो होइन।
तपाईँ आउने भए आउनु, नआउनु के गरेर ल झर्किरहेको छ उठे।
अनि मान्छेलाई 4 बजी बोलाएर 5:30 बजिसक्यो, अहिलेसम्म आउँछ
होइन
मान्छेहरू सबै फर्किनु त गुरु, तपाईँले पनि
यस्तो धोका दिने
तपाईँको गीतलाई मैले गर्ने सपोर्ट म गर्छु।
त समय
हेर्नुहोस् दाजुभाइ है, त्यो मान्छेलाई फोन गरेर प्रमुख अतिथि तपाईँ, विशेष अतिथि तपाईँ भनेर झन्केर रन्केर काम छैन नि त्यो कुरा।
अनि कस्तो
तपाईँले मुख छाडेको कुरा गर्नु नि, के उहाँले मुख छाडे अघि भर्खरै?
मैले नि गाली गरिदिएँ उहाँलाई, ताइन त्यो यो प्रमुख अतिथि सतिथि होइन कि सपोर्ट गर्ने ठाउँमा छुट्टै छ होइन। बुढी पठाइदिएको छु त, मेरो बुढीले सपोर्ट गर्नु र मैले गर्नु एउटै होइन।
दिपकजी, अनि उहाँ आउनै चाहनु भएको भने चाहिँ हामीलाई चाहिँ किन पङ्गु बनायो तपाईँले ढिलो उ गरेर?
अब उहाँ आउँछु नै भनेर फेसबुकमा आफैले भोलि 4
तपाईँले हामीलाई पङ्गु किन बनाएको त?
होइन, मैले
गते 13 गते सबैजना आनन्दनगरको सिलौटामा भेला हुनुहोस् भनेर उहाँ आफैले गरे हो। उहाँ चाहिँ जिब्रो चबाएर बोल्नु हुँदो रहेछ हेर्नु।
तर उहाँले स्वयं भनिसक्नुभयो त भर्खरै।
जिब्रो चप नचाहेको कुरा नगर्नु होइन। एउटा कुरा चाहिँ मान्छेको मेरो ढ्याङ्ग्रो ठटाउने काम हो होइन। कहाँ गीतमा हिरो बन्ने, कहाँ अब गीतको प्रवचन हुँदा प्रमुख अतिथि बन्ने, त्यस्तो पनि हुन्छ त।
अब हिरो जस्तो बन्न त अनुहारै हुनु पऱ्यो नि त कतिको।
ए हेपेर बोल्न मिल्दैन है बुढी, के हो तिमी सम्झाइदेऊ त, तिमीलाई अघि नै पठाइदिएँ होइन। अनि
होइन बरु यस्तो हो के, उहाँ बरु आउनुभयो, बरु लमिन तामाङ ठुलो नभनिकन आउनुभयो।
होइन मेरो परिवारै घरकै परिवारलाई
एउटा नेपाल तान्त्रिक झाँक्रीको एउटा अध्यक्ष जस्तो एउटा प्रकाश भुजेल एउटा झाँक्री भनेर एकदम राम्रो विश्वास जितेको मान्छेले मलाई धोका दिँदा मेरो आँखामा झनै आँसु आएन। हामी त भुजेल भुजेल एउटै बन्धु होइन त, आउनु पर्दैन
भुजेल भनेर चाहिँ तपाईँलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्ने मैले
परेन त। मैले पढ्दाखेरि भुजेल भुजेल बन्धु भनेर गरेको थिइनँ त, हिँडेको थिइनँ,
होइन। अब हिँडेको थियो त्यो आफ्नो ठाउँमा छ। अब फोनमा चाहिँ गाली गर्न चाहिँ पाइँदैन है।
तर धोका दिएँ के।
फेरि यो कुरा चाहिँ फेरि साथीलाई पहिला नै जानकारी रहोस्, प्रमुख अतिथि होस् या चाहे विशेष अतिथि होस्, मैले गर्नुपर्ने सपोर्ट म गरौँला तपाईँहरूको गीतको
म अर्को भिडियोमा अपलोड
किन
होइन।
गरिसक्नु, तपाईँ हेरेर भन्नु।
अग्रिम शुभकामना छ।
तपाईँलाई थर्काउनु भयो दिपकजीले? थर्काउनु भयो?
होइन अब हुन त यत्रो होइन बिचरा यत्रो लगानी गरेर गीत बनाएको छ, त्यो मलाई थाहा छ होइन।
होइन सम्पूर्ण मिडिया टिमहरूलाई बोलाएर
अब गीत अब हेर्न पनि आएको अँध्यारोमा मैले त बुढी त चिनेन खास गरी आउँदा होइन। तपाईँले गाली गर्दाखेरि चाहिँ मलाई नि चित्त दुखेर म पनि दिउँ कि क्या हो भनेर चाहिँ आयो। फेरि म त त्यस्तो खाले भएर
ए भनेपछि लेक्चर हान्न र भिडियो हेर्न मात्र आएको,
होइन, म त लेक्चर हान्न आएन, यो भिडियो हेरिन्छ चट्ट गइन्छ होइन। मैले गर्ने सपोर्ट गरौँला ल, पिर नमान्नुहोस्, अरू के गर्नु।
तर लेट भयो नि त यत्रो मिडियाको दाजुभाइ दिदीबहिनी 1.5 घन्टा त ढिलो भयो।
लेट कति बजेर कति 17 भनेपछि 17 1.5 घन्टा, नेपालको समय त आधी घन्टा 1 घन्टा त ढिलो भइहाल्छ भन्ने साथ कहाँ ऊ हाम्रो डक्टर साहब ज्वाइँ साहब हुनुहुन्छ होइन, उहाँको त काम छैन घरमा,
होइन यो चाहिँ अलिकति सबभन्दा फर्स्टमा चाहिँ उहीँ आउनुभएको फेरि।
मेरो त्यो दिनभरि गाडीमा त्यसलाई हालेर हिँड्छ होला त्यो।
काम हुनु पर्यो नि त।
विश्वास छैन नि त, दिपक भुजेलले के गर्छ भनेर आफूलाई पाइन पाइ छलाटोलाई
खालि दौड्या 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 एउटा कुरा है
होइन जे भए पनि एउटा
होइन। भिडियो चलाउने हामी सबैले सपोर्ट गरेर हो होइन।
यस यस यस
यसरी ढिलो आएर चल्छ त।
बिजी एउटा दिपक भुजेलको गीतलाई कसरी चलाउने हाम्रो हातमा पनि छ अलिअलि साँचो ताला।
बाबाले हुन्छ नि।
अब आएन ढिलो गऱ्यो भनेर चाहिँ फोनमा चाहिँ तपाईँ काम छैन त होइन, तुइको के किन खाइदियो जस्तो मैले के खाइदिएको छु नि भन्नु। तपाईँको
अनि तपाईँलाई आउनु मनै रहेन रहेछ फेरि, किन त उहाँलाई आउँछु?
एउटा क्या एक दिपक भुजेलको मैले अहिलेसम्म एक कप चिया खाइदिएको छैन।
उहाँ हेर्नु त आँखाभरि आँसुले रोइसक्नु भएको छ,
यो रुए थर्काउन पाइँदैन भन्दै मैले चाहिँ
तर उहाँ रुन थालिसक्नु भयो नि त, आँखा हेर्नु त उहाँको।
एक कप चिया खाएको छैन भने किन ढाँटेको? अस्ति रेडबुल खाएन मेरो पैसाले।
के नचाहेको नगर्नु है हो भने रेड बुल खाएको कस्तो क्या बिल्ला ठोकिदिएर यार यो मान्छे त होइन।
अब चिया त किन खानु पर्छ? रेडबुल खाइसकेँ। चिया महँगो कि रेडबुल महँगो हुन्छ? होइन चिया महँगो कि रेडबुल महँगो त?
मेरो आशीर्वाद छ, रुनी काम चाहिँ नगर होइन दिपक।
होइन चित्त दुख्यो नि त नि।
म छु नि त नि, अनि म छैन हो भने म छैन त सपोर्ट गर्ने ठाउँमा होइन।
भिडियोमा बरु रुनलाई झन् आँसु झार्नलाई सन्चो हाल्दा नि आएन मेरो।
होइन के रुइरहेको रहेछ यो मान्छे त साँच्ची क्या रुन्चेको रहेछ है।
भिडियोमा आँसु झार्न सन्चो हाल्दा नि आएन।
म प्रमुख होइन, एउटा कुरा म अतिथि भए पनि प्रमुख अतिथि भए नि विशेष अतिथि भए नि सपोर्ट गर्नको लागि मेरो परिवार के लुगा नि छोटुला रहेछ बुढीले आज मेरो परिवार घर परिवारै यहीँ आएको छ त।
होइन रियल
उहाँ अब लमिन महानायिका भनेर कसले चिन्दैन र अहिले?
हावा कुरा नगर्नु न फेरि अर्को विवादमा पर्ला फेरि तपाईँ।
मैले बनाइदिएको महानायिका अब हुँदैन, अरूले नबनाइदिएला। बुढाको लागि त महानायिका होइन, ऊ त अब के गृहमन्त्री प्रधानमन्त्री सबै हो त उही। मैले बनाइदिए महानायिका।
दिपकजी, अब के भन्नुहुन्छ तपाईँ?
मलाई त के भन्न मन छैन।
रुन लागेछ नि अब दिपक भुजेलको आँखाबाट आँसु आइछ होइन।
रुवाउने त तपाईँ नै हो नि।
रुवाउने भन्दा पनि सपोर्ट मेरो तर्फबाट फुल्ली छ। दिपक भुजेलले मलाई प्रमुख अतिथि बनाएर चाहिँ मुख छान्न पाइँदैन क्या, समयमा आएन भनेर मुख छान्ने त नेपालमा
भन्नु चाहिँ के भयो खास? मुखै छाडिदिनु भयो।
काम छैन तपाईँ रे ल काम त आइन तिमी, म काम नभए किन बोला त मलाई प्रमुख अतिथि, काम छैन भनेर क्या डाइलिक दिइरह क्या। अब म त उ
त्यो ढ्याङ्ग्रो बजा जस्तो होइन नि त, यहाँ मिडिया टिमलाई सबैलाई बोलाएको छ यहाँ।
अनि कति मिडियाको नि काम छैन क्या यसो।
सबैलाई बोलाएको छ। अब होइन, आफ्नो अब महानायिका जस्तो श्रीमती चाहिँ अगाडि आएर बसेका छन्, भर्खर आफैले भने होइन माया नायिका आएर भनेको छ।
मैले महानागी फेरि नजाने भन्ने मेरोको हो त, तपाईँको हो त
अनि यसरी अनि एउटा प्रोजेक्ट आयो भनेमा अनि हामीलाई चाहिँ पुरा भिडियो हेर्न मात्र आएको रे, यस्तो प्रोग्राममा आउँदैन रे, कस्तो ठुलो भनेको त हौ भन्नु पनि।
होइन क्या। अब
उहाँलाई आउने इच्छा थिएन र नि त अघि।
बिरामी धेरै छ आश्रममा, मेरो काम थियो, म आउँदै थिएँ, बाटोमा जाम पर्यो, बौद्धमा पानी परेर गाडी जाम भयो, अनि म त आउँदै थिएँ, चाबेलको ओह्रालोबाट झर्दै थिएँ, फोन गरेर काम छैन तपाईँको रे, ल ताइन तुईको काम छैन रे, कति बेर लाग्यो काम छैन तपाईँको रे, ल प्रकाश भुजेललाई
अनि तपाईँले उहाँ गुरुआमालाई त छिट्टै पठाइदिनु भएको छ, सँगै एकै ठाउँबाट आउने होइन र खासमा?
अब म घरबाट, उहाँ घरबाट, म केन्द्रबाट अलिक टाढा टाढै छ नि त। अब
भनेपछि के तपाईँको हामीले बजारमा सुनेको हल्ला मानौ पानी बराबर?
त्यो अर्को अहिले म के काममा के बुढाको कुरो
अनि तपाईँले अनि इन्डाइरेक्ट रूपमा त्यही भन्नुभयो नि त, के हो गुरुआमै, के हो कुरो?
अब के हो भनिदियो, आज दिपक भुजेलको गीतको सपोर्टको लागि आयो होइन। अब बन्धु तपाईँ नरिसाउनुहोस्, म प्रमुख अतिथि भए नि विशेष अतिथि भए नि यतिजना दाजुभाइहरू आउनु भएको छ, सबैबाट सपोर्ट हुनुपर्छ, यो गीतलाई माया गर्नुपर्छ।
ल कार्यक्रम सुरु गरौँ नि त अब, जे भन्नु भइसक्यो
गीत हेरौँ न त।
भिडियो हेरौँ त अब,
हेर्नु पऱ्यो नि त। ल केलाई रिसाएको फेरि एक झापड झ्याम हान्छु नि म त, फेरि तन्काएर फेरि दाजुभाइ नभनिदिनु, मैले त दिन्छु त तन्का फेरि हो
हात पनि मिलाउनै कि नमिलाउने
हो र।
भने अब गाली गरे
ए तपाईँ त कराते खेलाडी पनि क्या र हिजो अस्ति देखाएको थिएँ कहाँ जुत्दै गरेको।
तपाईँलाई भिडियो यहाँ एउटा कुरा याद गर्नु, तपाईँको भिडियोलाई सपोर्ट गर्न आइछु म, अनि हात नि नमिलाउँ भन्दा त के मलाई चाहिँ उल्टो हेपिरहेको
केही बोल्नुपर्छ त, देखिरहनु भयो होला
न,
ल माफी माग्नु नि त, जे भयो नि दाइ नै हो।
क्यामेरा। ए मैले माफी माग्नु?
अनि कसले माफी माग्नु त?
4 बजे बोलाएको मान्छे प्रमुख अतिथिमा 5:30 बजे आउने, अनि एउटा
अनि ठिक छ त, जे भयो नि उमेरको हिसाबले दाइ नै हो, माफी माग्दिनँ अब के भन्नु त।
ल छिटो टाउको तन्क्यो क्या
म त्यस्तो काम चाहिँ गर्दिनँ है म फेरि।
बिचरा। ल होइन प्र्याङ्क होइन, नरिसाउनु, म छु साथमा है।
प्र्याङ्क हो।
तपाईँहरू के हो कुकुर बिरालो जस्तो हुनुभयो त अहिले साँच्चै भन्नुपर्दा?
बेला बेला मलाई चाहिँ थर्काइरहने, अरूलाई सक्दैन, त्यही
कुकुर बिरालै हो तपाईँहरू?
होइन।
तपाईँ चाहिँ के सुँगुर हो कि क्या हो त? अरूलाई कुकुर र बिरालो नाम राखेको छ, तपाईँलाई चाहिँ सुँगुर भन्नु त?
ल ठिक छ, ढिलै भए पनि आयो, एकदम खुसी लाग्यो।
ल ठिक छ, माफी माग्नु भयो हो।
गीत हेरौँ।
अब अर्कोचोटि चाहिँ अब जे भयो नि आज चटक्कै परेर आएको छ, योभन्दा अझै राम्री भएर आउनु पऱ्यो, हामी सुटिङ गर्नु।
अस्ति यही गीतमा पनि मेरो बुढीलाई हिरोनी राख्छु भनेको थियो बिचरा है।
ए त्यही भएर रिस भयो क्या
हो मलाई त्यो होइन राख्छु भनिरहेको थियो, मैले उसलाई भने हो, तर उहाँ पनि अब माने क्या जस्तो चिज मान्छे कता फुटफुटी हिँड्नु भने अन्धै अन्धै डान्स गर्नु जानुभएको रहेछ।
ए
तपाईँ अब भ्रममा पर्नु भयो, दिपक भुजेलले अर्को उसमा अफर गरिसक्नुभयो।
तपाईँ काम नपाएर नचाहेको कुरो नगर्नु न फेरि छेउमा।
तपाईँ फेरि काम नभएको मान्छे किन आउनुभयो पछाडि भन्ने कुरो भयो।
यहाँ त फेरि सुन्नु न, तपाईँलाई मलाई डक्टर बनाएर पुरा भाइरल गराएको थियो नि यहाँ हाम्रो उसमा के त्यो थमी बनाएको थियो क्या, यो गीतको डक्टर म नै हो।
कसलाई होइन, उहाँलाई चाहिँ डक्टर ठिकै हो होइन।
दुईजनै डक्टर भेट्नुभयो नि, सामाजिक सञ्जाल तपाईँ पनि डक्टरै हुनुहुन्छ।
अबदेखि चाहिँ प्रत्येक भिडियोमा हाम्रो ज्वाइँ साहबलाई हालिदिइराख्नु है, डक्टरकै रोल मात्रै
ए जुनै पनि डक्टर बनाउनु अनि कस्तो कुरा अरे,
होइन होइन होइन, अरू अरू
दिनु, किनकि उहाँ अपरेसन धेरैको गर्दै हिँड्नुहुन्छ।
हो
अहिले बहिनीले कोतार्दिएर गालातिर नि घाउ छ कि अरे यतातिर, बहिनी ठिक भयो?
छैन छैन, ठिक भइसक्यो बाबुले हो।
अपरेसनको सिन चाहिँ नराख्ने होइन?
अब यस्तो हो, हाम्रो दिपक भुजेलले गरेको काममा चाहिँ मैले पनि सहयोग गरेको छु।
ठिक छ, खुसी लाग्यो। अहिले हाम्रो यो गीतको बोल छ कि
जुगै जाने प्रीत हो गीत
ल तपाईँले एक लाइन गाइदिनुहोस्, ल
जुगै जाने प्रीत,
यता हाम्रो त यो क्यामेरा साथीहरूलाई न
गाइदिनु।
गाइदिनुहोस् एक लाइन।
स्वर आउन राम्रो हुनु पर्ने, स्वर उहाँ डबरिने त्यो त भ्यार्र गरिने
हुन त स्वर आउनु पऱ्यो नि, अनुहार भएर हुन्छ र। हाम्रो पत्रकार के अरे ऊ हो क्या तपाईँ सिङ्गर, तर होइन एउटा स्टेज प्रोग्राममा चाहिँ बवाले गरे हो,
ल भयो।
हो।
त्यसलाई मलाई मिलिन्छ, त्यही भएर मैले एक्सेप्ट गरेँ त।
अब यस्तो अब उहाँलाई क्यामेरा
यहाँ सुन्नु न दिपकजी, हिजो हाम्रो अन्तर्वार्तामा के भन्नुभएको थियो गुरुले भने नि, अनि यहाँ दिपक भाइले, हाम्रो दिपक भाइले ज्वाइँलाई चाहिँ किन खेलाएछन्, के देखेछन् नेपाली ब्रोलाई भन्नुभएको छ।
तपाईँले के उहाँ
यो प्रश्नको उत्तर दिनु त।
त्यही भन्नु तपाईँले, त्यही भन्नु, यो त्यही भएर 1 मिलियन भिडियो भयो, ड्राइभर हुन लागेको छ मलाई होइन त यो मसला
यस्तो हो, उहाँमा एकदम खास भन्नुपर्दा लुकेको कला चाहिँ खास कलाकारिता एक्टर रहेछ क्या, अभिनय राम्रो। अब हाम्रो डाइरेक्टर साहबले नै तपाईँको एकदम राम्रो छ, राम्रो।
अलि यो गतिलो त हालौँ न, यो गतिलो हालौँ, के हो यो, के हो यो?
होइन, बब्बाल छ बब्बाल छ, वाटरप्रुफ वाटरप्रुफ।
यो चिनो दिएको चिनो अलिकति टक्क अड्किने भित्तामा टक्क राख्दाखेरि नि दिपक भुजेलको सम्झना आएछ न। यो ताइन तुईको के भयो, यो 200-300 के
मेरो फोटो
ल कार्यक्रमलाई अगाडि बढाउँ न त अब है।
मेरो बुढीको बेइज्जत भयो भने यो यस्तो दिँदा ल
ल कार्यक्रमलाई अगाडि बढाउँ। ल खोइ त सञ्चालिकाजी कता जानुभयो?
कार्यक्रम अगाडि
अनि प्रमुख अतिथि विशेष अतिथि राख्ने ट्याम भएन भने तपाईँ काम छैन भन्ने त्यस्ता घुर्की धाक चाहिँ नदेखाउनु होला। तपाईँ बन्नुहोस्, तपाईँलाई हामीले केही पनि भनेका छैनौँ, तपाईँ हिरो बन्नुहोस्, अगाडि बढ्नुहोस्, हाम्रो सपोर्ट छ। अनि बोलाउने बेलामा मुख छाडेर बोलाएर त त्यो त मजै भएन नि, कार्यक्रममा मजा हुन्छ त हुँदैन नि। अनि म चाहिँ के भन्छु भने, अनि मेरो ज्वाइँ साहब पनि भन्नै पर्दाखेरि उहाँलाई चाहिँ ठिकै हो डक्टरको रोल, किनकि बाउला कुकुर जसरी बाउलाउ र हिँड्नुभन्दा त बरु यस्तो गर्नु नै उहाँलाई ठिक छ है। अब उहाँलाई ठिक छ, यो भिलेन चाहिँ अझै उहाँलाई योभन्दा पनि धेरै दिनु होला। अरू पनि बरु यसो भिडो सिडो कतैतिर मैले पनि लगानी गरिदिन्छु, उहाँलाई त्योभन्दा पनि चिया सिया यसो पुऱ्याउन गएको होइन, टक्क पत्रिका सत्रिकाको काम उहाँलाई सुहाउँछ है। किन भन्दा आर्म्स मात्र भएर हुँदैन क्या, खेल पनि खेल्न पर्यो नि। कहाँ मेरो यत्रो छ त्यत्रो छ भनेर आयो होइन, सामाजिक सञ्जालमा मेरो ज्यान यत्रो फुलेको यहाँ हुँ यसरी हानिदिन्छु भन्दै हिँडेर भयो त होइन। घरमा त सुनको हात्ती छ नि सबैको, तर यहाँको छैन त। नचाहिने कुरा गर्नुहुन्न क्या सामाजिक सञ्जालमा बसेर।
दिपक भुजेलले तपाईँलाई नखेलाएको त्यो पीडा हो कि क्या हो यो?
ए हेलो, प्रकाश भुजेललाई गीत खेल्नु भने अहिले पनि 50वटा छ क्या। मेरो रोलै होइन, म मेरो अनुहार हिरो, म आफैको अनुहार पनि हिरोको होइन नि त मेरो त।
तर तर कसैले तपाईँलाई
म त यार झाँक्री गरेर मान्छेलाई समाजसेवा गरिरहेको छु, समाजसेवा गरेर राख्छु, म समाजसेवा गर्छु, अलिकति पिछडिएर बसेको आपद विपद परेको मान्छेलाई सहयोग गर्छु, त्यो मेरो हो, मेरो कुरा हो।
भनेपछि यो कुरो मान्नुहुन्छ, नेपाली ब्रोले भनेको कुरो मान्नुहुन्छ?
तर म चाहिँ के भन्छु भने मलाई खेल्न दिएन भनेर होइन, मलाई त म अहिले पनि सेवा फिल्म प्रणालीमा चाहिँ मलाई 4-5वटा गीत बनिरहेछ, आउनुहोस् खेल्न भनेको छ, म त गएको छैन।
एकजनाले मात्रै खेलाएर भएन के गुरु, यहाँ धेरै संस्थान छ।
हजुर होइन, यहाँ सुन्नु न, ऊ मेरो बुढीलाई लगेर खेलाउनु के के खेलाउने हो है। अब मेरो बुढी उहाँ हिरोनी भइरहनु भएको छ त अहिले, उहाँलाई टक्क खेलाउनु छ आनन्दले होइन, मैले नखेलाउनु भन्ने छैन। अस्ति त्यही कुरामा पनि उहाँले अलिकति चित्त दुखाउनु भएछ। अब मैले चाहिँ मेरो परिवारलाई मैले भनिदिएँ, जानु दिपकलाई गएर त्यहाँ हिरोनीको रोल खेल्नु अरे खेल्नु भने। अनि दिपक भुजेलले मलाई सपोर्ट गरेन, भुजेल भएर भुजेललाई भन्नुहुन्छ। तपाईँ अब मैले सपोर्ट गर्नलाई मैले भनिदिएँ हो, अब अर्काको सुटिङमा लिनु भइसकेको रहेछ। अनि मलाई बेसमा त्यो दिन पनि कराउनु भयो। अनि आज खोइ के सिन गर्नुभयो थाहा छैन। अनि आज फेरि यहाँ, अनि यहाँ मेन हिरोनी नै छैन यहाँ फेरि, कहाँको महानायिका रहेछ उहाँ फेरि होइन।
होइन के को कुरा गर्नुभयो भने प्रस्तुताले उहाँले के भन्नु,
मेन हिरोनी त हुनुपर्छ नि बिचरा, हेर्नु गायिका आएको छ होइन, यहाँ एरेन्ज गर्ने उहाँहरू हेर्नुहोस् त, उहाँहरूको काम थिएन होला र भने, काम नपाएको हो र त उहाँहरूको। आफ्नो विशेष काम छोडेर यहाँ कस्तो कस्तो व्यक्तित्वहरू आउनु भएको छ, एकचोटि हेर्नु न यार होइन। हिरोनी चाहिँ कहाँ महानायिकाहरू आउनु पर्दैन, त्यो घाँटीमुनि डाम भन्ने बहिनी होइन, मैले त्यो गीत होइन बनाउने बहिनी आउनु पर्छ नि त। आफ्नो गीत चलेको बेलामा होइन, हामी आएको छौँ। प्रकाश भुजेल आज हजारौँजनालाई छोडेर यहाँ आएको छ, पोखरा जाने कार्यक्रम क्यान्सल गरिदिएको ल यो कार्यक्रमलाई। अहिले म राति राति पोखरा जानु परेको छ, अनि उहाँ हिरोनी छैन यहाँ। अब गायक अब उहाँ हेर्नुहोस् त, अब आउन पाएन, मुख छाड्न थाल्नुहुन्छ। त्यसैले म चाहिँ के भन्छु भने यो गीत चाहिँ वास्तविकमा यो गीत एकदमै राम्रो बनाएर छ, कथाले मागेको। खोइ त ताली बजा, कथाले मागेको होइन। त्यो बहिनी हिरोनी पनि सुहाएको छ। अब गायिकाको उहाँको त कुरै गर्नु भएन बिचरा, उहाँको त पछिल्लो समयमा होइन, उहाँको रेखा बहिनी है, उहाँको त पोखरेल, उहाँको त भनौँ न पछिल्लो समयमा गीतहरू एकदम मैले पनि टिकटक बनाएको छु उहाँको गीतमा है। अस्ति त्यो तराईतिर गएर बनाउनु भएको छ उहाँहरूले, हाम्रो भोजराज सरहरूले पनि, मैले पनि आफैले नै नाचेर भिडियो बनाएको थिएँ भने अगाडि बढ्नुहोस् बहिनी, यसरी नै साथ दिनु। दिपक भुजेललाई चाहिँ म के भन्छु भने गीत गाउने बेलामा अलिक स्वर निकाल्नुहोस् राम्रोसँग है, स्वर चाहिँ अलिकति तिखो चट्ट, अलिकति समाजले अडियन्सले मन पराउने स्वर निकाल्नु पऱ्यो नि त, कोइलीको जस्तो कहाँ बोरा च्यात्या जस्तो स्वर निकालिरहेको
गुरु सिकाइदिनु त एकचोटि गीत गाएर यसो सिकाइदिनु त गुरु।
होइन। मसँग बिहान बिहान आउनुहोस् 10-10 मिनट जतिमा
तपाईँले यही गीत एक लाइन गाइदिनु न।
होइन। मैले सुनेको भर्खर त अलिकति सुने हो। अनि अब यस्तो हो, अनि मेरो बुढीले त जे नि भन्छ नि, उसले त अहिले उडेर बस्नु भन्छ, म उडेर बस्छु त, त्यस्तो हुँदैन मबाट है। अब यस्तै छ, यहाँ जतिजना प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू र जतिजना टाढा वरबाट आउनुभएको पत्रकार साथीहरू र यहाँका जतिजना यो गीतमा जो जसले भूमिका खेल्नु भएको छ, हाम्रो नेपाली ब्रो मेरो ज्वाइँ साहब भाग्नुभएछ मेरो कुरा सुनेर, कता जानुभयो खोइ, टाप ठोक्नुभयो भन्नै पर्दाखेरि मेरो बहिनीको पोइ हो उहाँ होइन, खालि फटाफटा फटाफटा काम गर्दै हिँड्नुहुन्छ क्या। मैले सुधारिसकेको छु अहिले, 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रामा राखेँ नि, बाङ्गोको बाङ्गै भने जस्तो। उहाँलाई सुधार्नको लागि मैले हरेक ठाउँहरूमा मैले भनिरहेको छु। मैले उहाँलाई अब एक दिन गरादशा फाल्न लाग्छु ढ्याङ्ग्रो बजाएर, दिपक भुजेलको स्वरको लागि पनि म बजाउँछु नेपाल तान्त्रिक झाँक्री समिति।
तपाईँलाई पछाडिबाट ठोक्ला नि त्यही हुनुहुन्छ दिपक भुजेल।
होइन, तपाईँ चुप लाएर भन्नु न, तपाईँको बोल्ने मलाई बोल्न दिएको छ अनि म मेरो पालोमा के यस्तो रियाक्ट गर्ने मान्छे नि ठिक हो त?
अनि कहाँ बिहान बिहान मेरो होइन
अनि यस्तो पनि गायकको सम्मत हो त? गायक भनेको यस्तो हुन्छ त?
ल ल ठिक छ।
म बोलिरहेको छु त्यहाँ बसेर यहाँ आएर माइक खोज्न आयो क्या, किनकि प्रकाश भुजेलले यो उता भने भने गर्यो। तपाईँको स्वर मात्र सुधार्नु भने क्या, गीत राम्रो छ अनि त्यो च्यानल पनि तपाईँको आफ्नै नामको च्यानलमा हाल्ने हो त, अलि चलेको च्यानलमा हाल्नु पऱ्यो नि त नि।
अनि लगानी मैले गर्ने, अर्काको नामको च्यानल हाल्ने।
अनि 1000 पनि त्यो फलोवर्स नभएको च्यानलमा गीत लगाएर हालेर कसले हेर्छ भने त होइन त्यो होइन।
13,000 छ, 1,000 होइन कि?
अनि हामीलाई दुःख दिने, अनि हामीले चाहिँ सपोर्ट गर्नुपर्ने, हामीले सबै गर्नुपर्ने, उहाँले जान्नु पऱ्यो नि त। अलिक मजाले 1-2 लाख रुपियाँ चाहिँ 1-2 लाख लगानी गरिएको भिडियो 2-3 लाख गरेकोलाई त अलिक चलेको च्यानलमा हाल्न पर्दैन? होसको तपाईँ खाएर हाल्नु न तपाईँ पनि।
ल ल ठिकै छ त। एक ल यो गीत दुई लाइन सुनौँ न त प्रकाश भुजेलको।
यत्रो कार्यक्रम गरेको छ यहाँ हेर्नु त। होइन, म सुनाउला, म भरि बेलुका होइन
एक लाइन, एक लाइन मात्रै, ल एक लाइन मात्रै।
ल पुरा आयो ल।
होइन मैले त सुने
मिडियाले खिचेको छ कि छैन? खिच्नु भएको छ भने ल अघिसम्म मलाई के के भनिरहनु भएको थियो, म सहनै नसकेर आएको यहाँ।
होइन, म त घुम्तीतिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। ल
यस्तो लोके पाराले हुँदैन नि त सरकार।
होइन, त्यो उता जानु फेरि छुन आउने काम चाहिँ नगर्नु नि फेरि है। तपाईँ उता मान्छे यता किन उठेर
होइन, म यहीँ बस्छु, मेरो पालो हो। मेरो पालो।
दिपक भुजेललाई एकचोटि उठ्नु त, अगाडि आउनु। मैले भन्न खोजेको ऊ मेरो दाजुभाइ हो होइन, मैले गाली पनि गर्छु, नराम्रो पनि भन्छु, तर सपोर्ट छ। यो स्वर चाहिँ भएन क्या, यसरी मैले घाँटीमै हानेछु।
फेरि
यहाँ भगवान्को स्वर आएर बस्नु पर्यो, सरस्वतीको। अनि बिहान बिहान बरु त्यो कता कता दौडेर अर्काको टिकटकमा ए लाइफ बढाइदियो लाइफ होइन क्या, बिहान बिहान स्वर बरु के कहाँ हो गएर बन्नुपर्ने हुन्छ क्या। रियाज कस्तो रे भन्छ नि, सारे के के भन्छ, ग म पद नि सा भन्ने त्यो के के भन्छ नि, रामकृष्ण ढकालहरूको जस्तो स्वर निकाल्नु पऱ्यो नि त मजाले।
ल हेर त, ल हेर त, ल कसरी यस्तै हो।
अनिको जनताले मन पराउँछ, अनिको होइन सबैले ओहो दिपक भुजेल, अनि स्वर छ टपरीमा त्यो के गरे जस्तो, अनि भाइरल बनाइदियो भने छ, अनि हामीले के गर्ने? अब चाँडै हुन्छ, आउनुहोस् एकचोटि उठ्नुहोस्।
फेरि त
तपाईँले जडीबुटी फुकेर दिनु न एकचोटि, जडीबुटी फुकेर
अब मैले हेपेर बोलेको होइन, मैले हेपेर बोले होइन।
कि घ्यान्टीमा ठटाउँदा हुन्छ कि?
दिपक भुजेल वास्तविकमा मेरो दाजुभाइ हो। म के भन्छु भने मैले यति भनेपछि ऊ सुध्रिन पर्छ क्या।
फेरि स्वरको बारेमा चाहिँ नभन्नु।
स्वर होइन, स्वर सुधार्न पर्यो भन्न खोजेँ क्या। बहिनीको स्वर कति राम्रो छ कोइलीको जस्तो, अनि तपाईँको चाहिँ कागको जस्तो हुन्छ त। बहिनीको स्वर र तपाईँको स्वर ठिक एक ठाउँमा राखेर हेरौँ त, एक वर्ष तपाईँलाई 10 वर्ष लाग्छ त्यो बहिनीको जस्तो स्वर निकाल्नलाई। अब एकचोटि सिक्नुहोस्। मैले यो भन्न खोजेको चाहिँ तपाईँ गायक बन्नलाई, हिरो बन्नको लागि पेट सेट ठिक छ, यो हाइट पनि ठिक छ, ट्याटो स्याटो पनि अघि त्यो भिडियोमा देख्दाखेरि एकदम दामी छ, हिरो बन्नलाई ठिक छ, तर गायक बन्न सुहाएन क्या। गायक अरूको बेइज्जत हुँदैन तपाईँले त्यस्तो स्वर गर्ने साथ अरू गायकहरू कहाँ गएर मर्ने, हाम फालेर मर्नु। अब त्यसैले हेपेको होइन, एकचोटि स्वर चाहिँ मजाले गएर कहाँ गएर तिखार्ने हो, धार लगाएर तिखार्ने हो कि चुच्चो बनाएर तिखार्ने हो कि तिखार्नुहोस्। दिपक भुजेललाई यो गीतको होइन अग्रिम शुभकामना छ।
यसरी शुभकामना दिन्छ पहिला
होइन ल फेरि हावातिर ल हेर्नु त, यो मान्छेको अहिलेसम्म छ त, अब अघि नै हावै भनेर म रिसाएर आएको हो यहाँ त।
यसरी शुभकामना पहिला।
अनि दिपक भुजेललाई अग्रिम शुभकामना छ, अगाडि बढ्नुहोस्, हाम्रो सपोर्ट छ। र आज यो जति यहाँनिर चियापान गरेको चाहिँ प्रकाश भुजेलले पनि तपाईँलाई हेल्प गर्नेछ। हाम्रा पत्रकार साथीहरू आएका साथीहरूलाई ल म सपोर्ट गर्ने मान्छे होइन रहेछ त। यहाँनिर जति छ, यहाँ अहिले जतिजनाले खाजापान गर्नुहुन्छ, चिया खानुहुन्छ, त्यो आदि खर्च चाहिँ प्रकाश भुजेल नेपाल तान्त्रिक झाँक्री सङ्घले नै बेहोर्छ। ल भयो भयो। अनि गीत मैले भनिहालेँ, मैले अहिले भने तपाईँको स्वर चाहिँ सम्हाल्नै पर्छ। यस्ता स्वरले तपाईँ भाइरल होइन, मान्छेले लात हाल्लान्, ठोक्लान्, भोलि जुत्ता ठोक्लान् है।
होइन, यो के हो यार, शुभकामना दिएको बेइज्जत गरेको यो।
मेरो होइन होइन क्या हजुर, सूचना गर्न पत्रकारजी सूचना गर्न पाइँदैन।
आलोचना गर्न पाइन्छ, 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 पाइन्छ,
यो त हामीलाई लागेको कुरा हो। दिपक भुजेलको स्वरलाई तिखार्नुहोस्, राम्रो गर्नुहोस् भन्न पाइँदैन भने अनि तपाईँ माइक खोसेर आएर किन यो तान्न खोज्नु?
पाइन्छ, पाइन्छ।
होइन, त्यो पाइँदैन। त्यो फेरि तपाईँ आफ्नो गल्तीलाई छुपाउन आए जस्तो यता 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 तान्न पाइँदैन। मैले देखेको कुरा दिपकको चाहिँ स्वर चाहिँ गतिलो छैन हिरो बन्नमा, ठिक छ।
भनेपछि प्रकाश भुजेलले
यहाँ अरू गायकको इज्जत जान्छ क्या तपाईँले त्यस्तो गीत गाएर।
यो पहिल्यै सल्लाह गरेर आएको थियो क्या, यस्तो भन्छु भनेर सोचेर आएको
होइन होइन, नरुनुहोस् होइन, मेरो सपोर्ट छ। गायक बन्न दीपक भुजेललाई अलि सुहाएन, अर्को गीतमा हेर्छु म, अर्को गीतमा पनि अनि दीपक भुजेलको स्वर चाहिँ अलि तिखारिएर आएछ भने अनि म यही स्टेजमा बसेर दीपक भुजेलको यो राम्रो रहेछ गीत भनेर म भन्छु भन्दै यति।
होइन, यो त मलाई योजनाबद्ध रूपमै
होइन, योजना रूपमा होइन, मैले त्यो होइन, त्यो एकदम होइन।
मैले लेखेर राखेको थिएँ।
ल यति भन्दै मेरो तर्फबाट नेपाल तान्त्रिक झाँक्री सङ्घको
गुरु, मेरो एउटा प्रश्न रह्यो, नेपाली ब्रोको अभिनय चाहिँ कस्तो लाग्यो यहाँलाई?
खोइ कता भागेर गइसक्यो बाहिर, टोइलेट गयो है, कहाँ कहाँ काम छैन त्यो मान्छे। एउटा कुरा याद गर्नुहोस्, उहाँलाई डक्टर होइन अर्को रोल चाहिँ पत्रिका बेच्ने रोल चाहियो है। डक्टर रोल अलि हुँदैन, फेरि डक्टरको बेइज्जत हुन्छ। पत्रिकाको रोल र उहाँलाई चाहिँ चिया ल्याउने रोलमा चाहिँ एकदम स्पेसल ज्यान पनि परेको होइन। अनि उहाँको खोइ भाग्नुभयो यहाँ 2-3 शब्द टाप ढोकेको छ लाजले क्या। प्रकाश भुजेलले त भनिदिन्छ, मैले चित्त नबुझेको कुरा त म त भनिदिन्छु नेता मन्त्रीलाई होइन, पर्दैन। दीपक भुजेल नरिसाउनुहोस्, अर्कोचोटि तपाईँको गीत फेरि सुनौला। यो गीत राम्रो छ, यो गीत चाहिँ बहिनीले गर्दाखेरि राम्रो भएको जस्तो लाग्छ है। बहिनीको लागि एकचोटि जोरदार, गायिकाले गर्दा राम्रो भएको यो गीत चाहिँ है। अनि तपाईँको हिरोको रोलमा पनि ठिक छ है, हिरोको रोल पनि ठिक छ, अनि अर्को हिरोनीको रोल पनि ठिक छ। तपाईँको स्वरको रोल चाहिँ जिरोमा पुगेको छ। ल यति भन्दै नमस्कार, अग्रिम शुभकामना, लासो फ्याफुल्ला।
सर्वप्रथम त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण टिमलाई हृदयदेखि नै सम्मान गर्न चाहन्छु र नमस्ते पनि गर्न चाहेँ। धेरै खुसी लाग्यो, यति धेरै गीत गाएँ, यति धेरै दर्शकहरूको माया पाएँ, तर यति धेरै स्पेसल भएको थिएन। आज मलाई एकदम धेरै स्पेसल लागिरहेको छ यो प्रोग्राम राख्नुभयो। यस गीतका गायक मोडेल हुनुहुन्छ दाई किरण भुजेल, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ए दीपक भुजेल सरी है, सरी।
कसरी झुकेर मेरो नामको आयो।
अब त झन् के
होइन, मनमा लागेको कुरा बोल्नु न, केही फरक पर्दैन, ठिक छ, कहिलेकाहीँ हुन्छ मिस्टेक।
यो गीतमा जोडिन पाउँदा मलाई एकदम धेरै खुसी लागेको थियो। यो गीतमा जोडियो, यस्तो गीतको अफर आएको छ भनेर मलाई खबर गर्ने चाहिँ आदरणीय दादा, एकदम धेरै सपोर्टिभ दादा, मैले उहाँसँग धेरै काम गरेको छु। आदरणीय दादा भीम बिसी दादा हुनुहुन्छ, उहाँलाई धेरै धेरै सम्मान र माया व्यक्त गर्न चाहे। अरू त के भन्नु, धेरै
थोरै गीत सुनौँ, थोरै गीत सुनौँ, अडियन्सको डिमान्ड आयो, थोरै गीत सुनौँ।
ईश्वरकै then हो, मर्न पाउनु तिमीसँगै उपयुक्त छेडा हो, जुगै जाने एकै मुठी सास लाउन मरिसक्यो गीत, एकै मुठी सास लाउन मरिसक्यो गीत। ओके, धेरै भयो रेकर्ड गरेको होइन, गीत फेरि धेरै टाइमपछि बल्ल आएछ भिडियो बनेर, त्यही भएर अलिकति बिर्स्या जस्तो लाग्यो, त्यसको लागि माफी चाहन्छु सर्जकहरूसँग। भर्खरै यो फिल्डमा नयाँ छु, सिक्दैछु, सिक्ने क्रम जारी छ, सिकाउँदै हुनुहुन्छ। अझै पनि माया गरिदिनु होला, हजुरहरूकै मायाले यहाँसम्म आइपुगेको हो, दादाको मायाले, सबैजनाको मायाले यहाँसम्म आइपुगेको। दादालाई यहीँबाट पनि भन्न चाहन्छु, सधैँभरि बहिनीलाई सपोर्ट गरिराख्नु होला भन्न चाहन्छु र दाईलाई पनि, दीपक दाईलाई पनि सधैँभरि बहिनीलाई यस्तै सपोर्ट गरिराख्नु होला भन्न चाहन्छु। टिकटकमा देखिरहेको थिएँ पहिल्यैबाट, आदरणीय सर हुनुहुन्छ प्रकाश भुजेल सर, अनि उहाँको नाम लम तामाङ है, उहाँलाई पनि देखिरहेको हुन्थेँ। एकदम धेरै खुसी लाग्यो आज भेट्न पाएर, सबैजनाहरूसँग भेट्न पाएँ। यहाँ अग्रज कलाकारहरू हुनुहुन्छ, उहाँहरूसँग पनि भेट्न पाएँ, गीतहरू सुनेको थिएँ, एकदम धेरै खुसी लाग्यो, भेट्ने मौका जुर्यो। त्यसको लागि यो कार्यक्रम राख्नुहुने दाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै म बिदा हुन्छु।